त्यसले गर्दाखेरि राष्ट्रिय गानमा सबैलाई उपस्थित भएर चाहिँ सहभागिता जनाइदिन हुनका लागि मैले हार्दिक अनुरोध गर्दछु। यहाँहरू सबैलाई हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। यसपछि उपस्थित सबै सम्पूर्ण महानुभावहरूलाई हार्दिक शब्दबाट स्वागत एवं यो कार्यक्रमको उद्देश्यमाथि प्रकाश पारिदिन हुनका लागि धरान उपमहानगरपालिकाको प्रमुख प्रशासकीय अधिकृत हाम्रो प्रज्ञा देवी निरौला म्याडमलाई हार्दिक अनुरोध गर्दछु।
अध्यक्षता ग्रहण गरिरहनुहुने आदरणीय नगर प्रमुखज्यू, डाँसमा आसीन रहनुभएको विभिन्न क्षेत्रबाट पाल्नुभएका अतिथिज्यूहरू, लागु पदार्थ विरुद्ध सचेतना जगाई अथवा आफू पनि सचेत भई समाजमा एउटा सभ्य र सुसंस्कृत माहौल सिर्जना गर्नुपर्छ भन्ने उद्देश्यका साथ विभिन्न क्षेत्रबाट यहाँ उपस्थित रहनुभएका सम्पूर्ण शिष्ट विशिष्ट व्यक्तित्वहरूमा हार्दिक अभिवादन, नमस्कार। हामी एउटा सुन्दर समाजको परिकल्पना गरेर अगाडि बढिरहेका छौँ। विकासका विभिन्न चरणहरूबाट गुज्रिँदै अगाडि बढ्दा एउटा सभ्य समाज निर्माण भएन भने हामीले गरेको विकासले सार्थकता पाउन सक्दैन। जबसम्म मान्छेको विकास हुँदैन, जबसम्म मानवीय क्षमता अगाडि लिएर हामी काम गर्न सक्दैनौँ अथवा मानिसलाई अगाडि लिएर हामीले केन्द्रबिन्दुमा राखेर विकास निर्माण गर्न सकेनौँ भने सबै विकासहरू निरर्थक हुन्छन्। अहिले धरानको जल्दो बल्दो एउटा समस्याको रूपमा लागु औषध दुर्व्यसनीहरूको ठुलो जमात रहेको छ। त्यस विरुद्धको सचेतनामूलक कार्यक्रम सञ्चालन गर्दै गर्दै प्रत्येक शुक्रबारलाई सुधारबार भन्दै हाम्रो आदरणीय नगर प्रमुखज्यूको नेतृत्वमा सयौँ हप्ता हामीले गुजारिसकेका छौँ। त्यसको एउटा वार्षिकीको रूपमा पनि, शतवार्षिकी जस्तो भनौँ, शतवार्षिकी त नभनौँ, सयौँ हप्ताको एउटा यो अवसरमा हामी उपस्थित भएका छौँ। यस कार्यक्रममा हजुरहरू सबैलाई हार्दिक स्वागत पनि गर्दछु। दुर्व्यसन धेरै यहाँहरूले थाहा पाइसक्नु भएको छ। विभिन्न कविज्यूहरूका कविता पनि सुन्यौँ, विभिन्न व्यक्तित्वहरूका भाषण पनि सुनेका छौँ, विभिन्न नाटकहरू सुनेका छौँ, हामीले र्यालीहरू गरेका छौँ। दुर्व्यसनी के हो भन्ने कुरामा हामी जागरुक भइसकेका छौँ। एउटा सामान्य भाषामा, सामान्य शब्दमा बुझ्दा दुर्व्यसन भनेको नराम्रो लत, चाहे त्यो जेसुकैको होस्। आज हामी लागु पदार्थको मात्रै कुरा गर्दैछौँ, तर एकचोटि विश्लेषण गरेर हेर्ने हो भने जिन्दगीमा कति धेरै दुर्व्यसन रहेछन् भनेर हामीले विश्लेषण गर्न सक्छौँ। एकछिन एउटा एकान्त ठाउँमा बसेर आफ्नो जिन्दगीको 24 घन्टालाई विश्लेषण गऱ्यौँ भने हामी विरुद्धका दुर्व्यसनहरू के के हुन् भनेर आफै नै पत्ता लगाउन सक्छौँ। आफूले आफूलाई बाहेक अरू कसले चिन्छ र? आफू लुकेर होस् अथवा साथीहरूको सङ्गतमा लागेर होस् अथवा लैलैमा लागेर होस् अथवा चाखौँ भनेर होस् अथवा जेसुकै तवरले पनि हामीले कुनै चिजलाई नकारात्मक रूपमा अँगाल्दै लिएर गयौँ भने त्यसले दुर्व्यसनको रूप लिन्छ। र आजको मुख्य फोकसको रूपमा हामीले चाहिँ लागु पदार्थलाई नै जोडेका छौँ। यस विरुद्ध हामी सबैलाई लाग्नको लागि एउटा उत्प्रेरणा जगाउनु हुने आदरणीय नगर प्रमुखज्यूप्रति हार्दिक आभार पनि व्यक्त गर्दछु र तमाम हाम्रा धरानका जुन सचेत हुनुहुन्छ, नागरिकज्यूहरू हुनुहुन्छ, उहाँहरूले पनि साथ दिनुभएकोमा पनि हार्दिक आभार व्यक्त गर्न चाहन्छु। यो कार्यक्रमको बारेमा धेरै बोल्नुभन्दा पनि मैले एउटा धेरै अगाडि प्रतीकात्मक रूपमा एउटा कविता लेखेको थिएँ। यही कविता मार्फत यहाँहरूलाई हार्दिक स्वागत पनि गर्न चाहन्छु। मेरो कविताको शीर्षक छ, भो अब मलाई रक्सीले पुग्यो। भो अब म रक्सी पिउँदिनँ, पुग्यो मलाई यसको मात्रा, दसैँमा पिएँ, तिहारमा पिएँ, क्रिसमस डेमा नसामै थिएँ, कालेको बिहेमा खुट्टै टेकिन, साथीको बिहेमा उठ्नै सकिनँ, सानीलाई अल्माउँदा खप्नै सकिनँ, रक्सीको झोलमा डुबिदिएँ। त्यसैले त भो अब मलाई रक्सीले पुग्यो, भो अब म रक्सी पिउँदिनँ। आफ्नै बर्थडे थियो, पैँचो पनि तिर्नै पर्यो, 2-4 हजार झोलमा बगाएँ। अब भ्यालेन्टाइन डे आउँदैछ, डल्लीले दिएको चोट आलै छ, आश्वासनको मिठो गफ ताजै छ, नपिएर के गर्नु, त्यस दिन त पिउँछु, चोट पीडा दुःख सुख रक्सीमै भुल्छु। अनि भो म रक्सी पिउँदिनँ, भो मलाई रक्सीले पुग्यो, अब म रक्सी पिउँदिनँ। क्रिसमस डेमा रक्सीसँगै प्रभु येशू सम्झे, उनको दुःख तपस्यालाई आफै मनन गर्ने। गौतम बुद्ध पनि मेरा देवता नै त हुन् नि, उनको नाममा नपिएर अन्याय के गरौँ, न्यु इयरमा पिएथे, नयाँ वर्षमा के गरौँ, अन्याय पो किन गरौँ, त्यस दिन पनि पिउँछु, अनि भो पिउँदिनँ म रक्सी, पुग्यो मलाई यसको मात्रा। मजासँग खुब पिएँ, सारा संसार आफैमा लिएँ, आनन्द र मोज गरेँ, घरबेटीको धपाइमा परेँ, फालिएको चिज झैँ भएँ, रक्सीलाई जीवन दिएँ, जति पिउनु मैले पिएँ, भो अब पुग्यो मलाई रक्सीको मात्रा, भो अब म पिउँदिनँ रक्सी। च्यान्टीले मलाई पिउन सिकायो, भट्टी पसलमा उसैले पुर्यायो, पहिले पहिले मसँग खुवायो, वास्तविक जीवनको स्वाद चखायो, रक्सीसँगै चुरोट पनि सिकेँ, सुरु सुरुमा त सजिलै बिके, पछि पछि त म मगन्ते नै भएँ, रक्सी नखाई नसक्ने नै भएँ। च्यान्टी र म दुवै सँगसँगै हिँड्थ्यौँ, भट्टीमा गई रक्सीमा डुब्थ्यौँ, बिचरालाई क्यान्सरै भयो, भो अब मलाई पनि पुग्यो, रक्सीले पुग्यो, भो अब म रक्सी पिउँदिनँ। धन्यवाद। मैले यो एउटा प्रतीकात्मक कविता मार्फत लागु औषध दुर्व्यसन विरुद्धको एउटा मैले आफ्ना भावनाहरू यहाँ व्यक्त गरेको छु। हजुरहरूलाई पनि दुर्व्यसन विरुद्ध लाग्ने एउटा सत्प्रेरणा जागोस्। यसले तपाईँको क्षणिक जीवनलाई होइन, तपाईँको समग्र परिवारलाई, देशलाई र समग्र विश्वलाई नै यसले प्रभाव पार्छ। यसैबाट नै विभिन्न किसिमका गलत आचरणहरू, समाजमा हुने विभिन्न किसिमका विकृतिहरू फैलिने र अशान्ति स्थापना हुने जस्ता कारणले गर्दाखेरि हामीले गरेका अन्य सबै कुराहरू निरर्थक हुन जान्छन्। त्यसैले एउटा समाजलाई सभ्य समाज निर्माण गर्नको लागि सभ्य नागरिकको पहिचान दिन सकौँ र सबैले आफूसहित आफ्नो वरपर यो एउटा जनजागरण फैलाएर दुर्व्यसन विरुद्ध लागौँ। धन्यवाद, नमस्कार।
धेरै धेरै धन्यवाद प्रमुख प्रशासकीय अधिकृतज्यू। वास्तवमा उहाँले स्वागतसहित यहाँ हामीलाई लागु औषधको चाहिँ सन्देशमूलक कविता पनि सुनाउनु भएको छ। लागु औषध विरुद्धको 100 हप्ता पुगेको यो अवसरमा भइरहेको कार्यक्रम स्वाभाविक हिसाबले लागु औषध सम्बन्धी विरुद्ध चाहिँ हामीले यसलाई न्यूनीकरण गर्न, निवारण गर्नका निम्ति हामीले सकेको हाम्रो क्षेत्र तह र तब्काबाट सबैले एकाकार भएर, एकबद्ध भएर, एकीकृत ढङ्गले लाग्यो भने यसको न्यूनीकरण गर्नको लागि असम्भव छैन र अझ हामी अलिकति बढी प्रतिबद्ध भएर लाग्ने हो भनेदेखि यसलाई निवारण गर्नु पनि सम्भव छ। मैले फेरि पनि हाम्रो यस विषयसँग सम्बन्धित आफ्नो छोटो मन्तव्य राखिदिन हुनका लागि हाम्रो धरान उपमहानगरपालिकाको अलिकति मैले बिचमा छोडेँ, माफ पाउँ। आसन ग्रहणको पनि छ थोरै। स्वतन्त्र नागरिक समाजको प्रतिनिधि हुनुहुन्छ दिनेश राई सरलाई मञ्चमा आएर अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यस पछाडिको हाम्रो कार्यक्रम यो ब्यानर पढेर उद्घाटन गरिदिन हुनका लागि हाम्रो यो कार्यक्रमको अध्यक्ष एवं हाम्रो नगरपिता हर्कराज राईज्यूलाई मैले हार्दिक अनुरोध गर्दछु।
कार्यपालिकाको कार्यालय लागु औषध दुर्व्यसन विरुद्ध अभियानको 100औं हप्ता पुगेको अवसरमा बृहत कार्यक्रम मिति 2081 साल वैशाख महिनाको 14 गते सुधारबार, स्थान धरान 2 भानुचोक, आयोजक धरान उपमहानगरपालिका, धरान सुनसरी। धन्यवाद।
धन्यवाद। हाम्रो ब्यानर पढेर नगर प्रमुखज्यूले हाम्रो कार्यक्रमको उद्घाटन गरिसक्नु भएको छ।
यस पछाडि अघि मैले जोड्दै थिएँ, फेरि त्यसैलाई मैले जोड्छु। मन्तव्यको क्रममा मैले धरान उपमहानगरपालिका स्वास्थ्य महाशाखाका प्रमुख उमेश मेहता सर हुनुहुन्छ, उहाँलाई आएर संक्षिप्तमा आफ्नो भनाइ राखिदिनको लागि हार्दिक अनुरोध गर्दछु।
लागु पदार्थ दुर्व्यसन विरुद्धको सचेतना अभियान सुरुदेखि नै अहिलेसम्म निरन्तर लागिरहनुभएका अभियन्ताज्यूहरू, सम्पूर्ण महिला स्वास्थ्य स्वयंसेवका दिदीबहिनीज्यूहरू, बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानबाट आउनुभएका विद्यार्थी भाइ बहिनीहरू, त्यस्तै गरेर विद्यालयका प्रधानाध्यापकज्यूहरू, शिक्षकज्यूहरू, विद्यार्थी भाइ बहिनीहरू, स्वास्थ्यकर्मीहरू, महाशाखा प्रमुखज्यूहरू र उपस्थित हुनुभएका सम्पूर्ण महानुभावज्यूहरू, वास्तवमा धरान भन्ने बित्तिकै, धरान उपमहानगरपालिका भन्ने बित्तिकै धरान मात्र होइन, धरान बाहिरबाट पनि के बुझ्ने गरिन्छ भने धरान एउटा लागु पदार्थ दुर्व्यसन विरुद्धको सहर, धरान एउटा लागु पदार्थ प्रयोग गर्ने सहरको रूपमा चिनिन्छ। यहाँ लागु पदार्थको दुर्व्यसन हुन्छ, यहाँ लागु पदार्थको प्रयोग बढी छ भन्ने बुझिन्छ। जस्तै म मेरो घर इनर्वातिर हो, मलाई धेरैले पनि अझै पनि भन्ने गरेका छन्, तपाईँको नानीलाई कहाँ पढाउनुहुन्छ? मैले धरानमा पढाउँछु भन्दाखेरि धरानमा नानीहरू त बिग्रिन्छन् है, अलिक याद गर्नु होला, ख्याल गर्नु होला भन्ने कुरा समेत आएको कुरालाई मध्यनजर गर्दाखेरि यहाँ आम बुझाइ के रहेको छ भने धरान लागु पदार्थ दुर्व्यसनको एउटा सहर हो भनेर बुझिन्छ। त्यसैले हामीले धरान उपमहानगरपालिकामा जब आदरणीय नगर प्रमुखज्यू हर्कराज राईज्यू निर्वाचित भइसकेपछि उहाँको यो अभियान निरन्तर रूपमा अगाडि बढिरहेको छ। लागु पदार्थ दुर्व्यसन विरुद्धको सचेतना अभियान हरेक शुक्रबार दिनको 4 बजे मतलब धरान उपमहानगरपालिकाको विभिन्न वडामा, विभिन्न चोक चोक, गल्ली गल्ली, टोल टोलमा सम्पन्न भइराखेकै कुरा छ। र यो सयौँ हप्ता पुगेको आज हामीले सुधार बारको रूपमा यसलाई भन्ने गरेका छौँ। र यस सयौँ हप्ता पुगेको अवसरमा बृहत र्याली गरेर जुन लागु पदार्थ विरुद्धको सचेतना अभियानलाई अझ बढी मतलब प्रभावकारी रूपमा अगाडि बढाउन, लागु पदार्थ विरुद्धको सचेतना अभियानलाई अझ सशक्त बनाउनको लागि र लागु पदार्थको ओसार पसार, लागु पदार्थको बिक्री वितरण, लागु पदार्थको प्रयोग समेतलाई मध्यनजर गरेर अब हामीले धरान उपमहानगरपालिकाले बृहत किसिमको एकीकृत किसिमको कार्यक्रम सञ्चालन गरिनुपर्छ। र यो सचेतना अभियानले मात्र पुग्दैन। यो सचेतना अभियान भनेको हामीले हरेक मतलब जनमानसमा सकारात्मक सोचको एउटा विकास गरिनुपर्छ भने यो एउटा रोग भएको कारणले लागु पदार्थ विरुद्धको लागु पदार्थ दुर्व्यसन भनेको एउटा रोग हो, यो कुनै अन्य समस्या होइन, यो एउटा रोग भएको कारणले यसलाई मतलब रोकथाम गर्नुपर्छ, जुन सचेतना अभियानबाट मात्र सम्भव छ। रोग लागिसकेपछि मतलब दुर्व्यसनमा फँसेका व्यक्तिहरूलाई हामीले उचित किसिमको व्यवस्थापन पनि गर्नुपर्छ, जसको लागि तपाईँ हामी सबैको सहयोगले मात्रै सम्भव हुन्छ। र यसको ओसार पसार पनि अहिले विभिन्न रूपले जहाँ तहाँ मतलब लुकीछिप्पी भइरहेको कुरा छ। यसमा सम्बन्धित निकायहरू पनि लागि परिरहेकै अवस्था छ। यसलाई अझ सशक्त रूपमा अगाडि बढाउनुपर्छ। र बिक्री वितरण पनि यहाँ कतिपय औषधि पसलहरू, कतिपय मतलब हुन्छ जुन छ क्लिनिकहरूबाट यसको बिक्री वितरण भइराखेको कुराहरू पनि हामीलाई आउने गरेको छ। यसलाई पनि अलिकति कडाइका साथ हामीले मतलब यसलाई रोकथाम गर्न सकियो, बिक्री वितरणलाई कम गर्न सकियो भने यो अभियानले सार्थकता पाउनेछ भन्ने मेरो बुझाइ छ। र यस अभियानको लागि बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानसँग पनि भर्खरै समन्वय भएको थियो र त्यहाँको चिकित्सक, सम्बन्धित चिकित्सकहरूले भन्नुभएको छ, हामीले अझै लागु पदार्थ दुर्व्यसन विरुद्धको सचेतना अभियानसँगै अन्य विभिन्न क्रियाकलापहरू पनि सञ्चालन गर्नुपर्छ, त्यसमा हामीलाई पनि बोलाउनुहोस्, हामी पनि आउनेछौँ भन्नुभएको छ। र कतिपय विद्यार्थीहरू पनि आज उपस्थित हुनुभएको छ। र खास गरिकन धरान उपमहानगरपालिकालाई समृद्ध नगरको रूपमा स्थापना गर्नको लागि लागु पदार्थ रहित वातावरणको निर्माण गरिनुपर्छ। यसको लागि तपाईँ हामी सबैले एकजुट भएर लाग्यो भने मात्रै सम्भव छ। र स्वास्थ्यको क्षेत्रमा हेर्ने हो भने विद्यालय स्वास्थ्य शिक्षा कार्यक्रमलाई अलिकति प्रभावकारी रूपमा अगाडि बढाउनुपर्छ भन्ने मेरो बुझाइ छ। हामीले विभिन्न किसिमका कार्यक्रमहरू मार्फत लागु पदार्थ दुर्व्यसनको विरुद्धमा टोल टोलमा जुन यो सुधारबारको रूपमा हाम्रो अभियान छ त्यसमा हामी सरिक भएकै छौँ भने अन्य महिला स्वायत्त स्वयंसेवकका दिदीबहिनीहरूबाट घर घरमै गएर हाम्रो कार्यक्रमहरू सञ्चालन भइराखेको हुन्छ र यसलाई बढीभन्दा बढी प्रभावकारी बनाउनको लागि अझ सशक्त रूपमा लाग्नुपर्छ भन्ने हाम्रो बुझाइ हो। र आदरणीय नगर प्रमुखज्यू यहीँ हुनुहुन्छ, उहाँको सक्रियता देख्दाखेरि मलाई पनि अचम्मै लाग्छ। उहाँ अहिलेसम्म मैले देखेको लगभग 2 वर्ष हुन आँटिसकेको छ र प्रत्येक दिन उहाँ कार्यक्रममा उपस्थित भइराख्नुपर्छ। जहाँ हुनुहुन्छ उहाँ काठमाडौँ हुँदा पनि यो कार्यक्रमलाई महत्त्व दिएर आउनुहुन्छ, विराटनगर जाँदा जहीँ जाँदा पनि जुनसुकै अभियानमा जहीँ कार्यक्रम मिटिङमा हुँदा पनि लागु पदार्थ दुर्व्यसन विरुद्धको सचेतना अभियानमा आउनुहुन्छ र यसलाई महत्त्व दिनुहुन्छ। उहाँले जहिले भन्नुहुन्छ खानेपानीको समस्या धरानमा प्रमुख समस्याको रूपमा रहेको छ भने त्यो अभियान उहाँको लागि छुट्टै एउटा जारी छ भने अर्को यो लागु पदार्थ दुर्व्यसन विरुद्धको सचेतना अभियान जुन हरेक शुक्रबार सुधारबारको रूपमा मनाइँदै आइरहेको छ, यो कार्यक्रम उहाँको दोस्रो प्राथमिकतामा परेको कारणले पनि यसबाट के बुझिन्छ भने लागु पदार्थ दुर्व्यसनलाई अब हामीले रोक्नुपर्छ र धरानलाई एउटा वास्तवमा एउटा स्वस्थ सहरको रूपमा अगाडि बढाउनुपर्छ भन्ने उहाँको बुझाइरहेको छ र हामी सबै आम नागरिकको पनि बुझाइरहेको छ। र यसमा म धेरै कुरा राख्न चाहदिनँ र सम्पूर्णलाई म, किनभने म आफै यस अभियानमा म कुनै कुनै हप्तामा म नभएको बेला कार्यक्रममा अन्यत्र गएको बेला मात्रै म भ्याएको छैन, नभए म पनि प्रत्येक हप्ता यो अभियानमा सरिक भइराखेकै कुरा पनि यहाँहरूलाई जानकारी छँदैछ। र अबको कार्यक्रमहरू पनि प्रत्येक हप्ता जुन निरन्तर हुन्छ त्यसमा यहाँहरू सम्पूर्णलाई पनि यस कार्यक्रममा अभियानमा सरिक भएर आफ्नो घर परिवार, छरछिमेक, समुदाय र वडा अनि नगरलाई एउटा लागु पदार्थ रहित सहरको रूपमा, गाउँको रूपमा, मतलब यो नगरको रूपमा हामीले स्थापित गर्न सकौँ भन्ने शुभकामना सहित मेरो भनाइ यहीँ अन्त गर्दछु। धन्यवाद।
धन्यवाद उमेश सर। उहाँले हाम्रो अभियानदेखि लिएर हामीले केही गर्नुपर्ने सन्देशसहित उहाँले आफ्नो मन्तव्य राखेर गइसक्नु भएको छ। फेरि पनि मैले छुट्टै।